अब मृगहरू भयो, कालिजहरू भयो, अलि माथि जानुहुन्छ भने डाँफे साफे पनि पाउँछ। अब कुनै कुनै मान्छे नबुझेर अब यहाँ पोचिङको जुन छ नि, सुरुमा त धेरै थियो अब हन्टिङको समस्या, अनि अहिले धेरै कम भएछ।
होमस्टे सुरु गर्ने पुरानो गाउँ भएर पनि यहाँ आउने पाहुनाको व्यवस्थापन कमजोर छ। युवाहरूलाई यो पेसामा आकर्षण दिलाउन सकिएको छैन। उनीहरूमध्ये धेरै विदेशमा छन्। गुरुङ संस्कार र संस्कृति बिस्तारै हराउँदै गएको छ। गाउँमा आउने पाहुना व्यवस्थापनको काम एकजनाले गरिरहेका छन्।
होइन, सिरुबारी कम्युनिटीभित्र जानुहुन्छ भने तपाईँ कुनै एउटा छुट्टै ठाउँमा जानुभएको जस्तो तपाईँलाई फिल हुन्छ। तपाईँलाई 2-3 दिन चाहिँ एटलिस्ट बसौँ बसौँ लाग्छ। फरक मैले देखेको त्यो हो।
गुरुङ गाउँलाई चिनाउने गोलघर मासिसकेको छ। घले गाउँभरिमा यस्ता गोलघर 3वटा मात्रै बाँकी छन्। युवा युवतीहरू गुरुङ संस्कारबाट टाढिरहेछन्। बिर्सिन लागेको संस्कार र संस्कृति हेर्नेहरूका लागि समेत खल्लो बन्दैछ। स्थानीय प्रयासमै संस्कृति संरक्षणका केही प्रयास भने भएका छन्, तर ती प्रयास पर्याप्त छैनन्।
वेशभूषामा चाहिँ सायद अलिअलि फरक हुन्छ होला, तर हामी 1417 भन्दा अगाडिको लोक संस्कृतिलाई अहिलेसम्म पनि हामीले त्यो कुरो चाहिँ नै जारी राखेको छौँ र त्यो कुरो पतन हुन्छ कि भनेर, त्यो कुरो हराउन सक्छ कि हरान्छ कि भन्ने एउटा शङ्का भएको कारणले हामीले भर्खरको 10 वर्ष 11 वर्षको जस्तो कि घाँटोमा नानी केटीहरूलाई र घ्याब्रेमा केटाहरूलाई अनि कृष्ण चरित्रमा केटाहरूलाई यस्तो किसिमको चाहिँ हामीले सानो नानीहरूलाई पनि त्यसलाई चाहिँ तालिम दिएर यो कुरालाई नहराउने भनेर चाहिँ नहराउने गरौँ भनेर चाहिँ हामीले त्यो तालिम दिएर राखेको छ।
यहाँ आउने अधिकांश पाहुनाहरू नेपाली नै हुन्। अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पर्ने हुनाले विदेशी पर्यटक यहाँ आउन 2000 तिर्नुपर्छ। त्यसैले उनीहरू घले गाउँको साटो अन्तैतिर जान्छन्। पर्यटकीय र संरक्षित क्षेत्रभित्र परेको गाउँ भएर पनि यहाँको एकीकृत विकास हुन सकेको छैन। गाउँमा आउने पाहुनाको सङ्ख्या निकै छ। घले गाउँमा एक दिनमा 100 जनासम्म पाहुना राख्न सकिन्छ। घले गाउँ भनेर आउने मानिसहरूको सङ्ख्या बढ्दै जाँदा बस्ने ठाउँ कम भएको छ। यसले आउने पाहुना र स्थानीय मानिसहरू दुवै अप्ठ्यारोमा पर्ने गर्छन्।
त्यति केयरफुल म्यानेजमेन्ट वेल त्यो त्यति राम्रो देखिएन जुन चाहिँ मैले सिरुबारीमा देखेँ। इभन बन्दीपुरमा पनि यहाँभन्दा अलि मान्छेहरू कसस नै छन्। यहाँ चाहिँ उहाँले चाहिँ एज अ जब काम गर्नुभएको रहेछ अनि सञ्चालक समिति छ अरे, तर उहाँलाई चाहिँ पेड कोअर्डिनेटर जस्तो जब रहेछ उहाँको। त्यो चाहिँ उहाँले हेर्नुहुँदो रहेछ। यहाँ गेस्टहरू पनि अलिक बढी आउने भन्नाले बिजी चाहिँ देखिने मान्छे होइन।
आन्तरिक र बाह्य भन्नाले चाहिँ तपाईँको महिना उसमा चाहिँ तपाईँको 2500देखि लिएर 3000सम्म सिजनको बेला त्यो चाहिँ उ गरिरहेको छौँ। र प्लस तपाईँको चाहिँ बाह्य पर्यटकहरू चाहिँ यो हाम्रो चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले चाहिँ उनीहरूले चाहिँ त्यो फ्री पर्मिट उनीहरूले काट्नुहुन्छ त्यो चाहिँ।
घलेगाउँ गुरुङ संस्कृति र सम्पदाको सिङ्गो नमुना हो। यही बाटो हुँदै गुरुङको बाक्लो बस्ती भएको घनपोखरा, भुजुङ र पसगाउँ जान सकिन्छ। होमस्टे घलेगाउँ जस्तै धेरै गाउँका मानिसहरूको आम्दानीको स्रोत बन्न सक्छ। सहर बजारमा बस्नेहरूका लागि कोलाहलबाट केही दिन भए पनि छुटकारा पाउने ठाउँ बन्न सक्छ। तर यसका लागि पूर्वाधारको विकासमा समेत ध्यान दिनुपर्छ। होमस्टेमा छानेका गाउँ र त्यो गाउँवासीले दिनुपर्ने सेवा सुविधाको किटान गरिनुपर्छ। अनि होमस्टेलाई सुधार गर्दै अधिकतम सुरक्षा र सुविधा दिन सके मात्रै साँच्चैकै यसले पर्यटक निम्त्याउन सक्छ र गाउँको संस्कृति बचाउँदै आम्दानी दिलाउन सक्छ।
होमस्टेसँगै यहाँका मानिसले उनीहरूलाई चाहिने अन्य उत्पादन आफैले फलाउन थालेका छन्। तर यसरी आफूले फलाएको कृषि उत्पादनले उचित मूल्य नपाउँदा गाउँठाउँका धेरै किसानहरू ठगिएका छन्।
व्यापारीले किसानलाई थोरै पैसा दिने तर बजारमा चर्को मूल्यमा बेच्दा किसानले आफ्नो मेहनतको फल पाउँदैनन्। तर अहिले कैलाली लगायत सुदूरपश्चिमी जिल्लाका केही किसानहरूले फोनबाट बजार भाउ थाहा पाउन थालेका छन्। अब उनीहरू तरकारी बेच्न पूर्ण रूपमा व्यापारीमा निर्भर हुनुपर्ने बाध्यता कम हुँदै गएको छ। नेपाल वातावरण पत्रकार समूह र प्र्याक्टिकल एक्सन मिलेर गरिबी निवारण प्रविधि नामको डकुमेन्ट्री श्रृङ्खला तयार पारेका छन्। अब हेरौँ सोही श्रृङ्खला अन्तर्गत गोकुल दोर्जे तामाङले तयार पारेको अर्को रिपोर्ट। फोन थिच्नुहोस्, तरकारीको भाउ थाहा पाउनुहोस्।
अब बारीमा फलेको तरकारीको भाउ थाहा नपाएर सस्तोमा बेच्नु पर्दैन। फोन उठाउनुहोस्, 1618 थिच्नुहोस् अनि थाहा पाउनुहोस् आजको तरकारीको भाउ। मोबाइल भए पनि साधारण फोन भए पनि यो तरिका तपाईँका लागि उपयोगी हुनेछ।
धनगढी र अत्तरिया बजारमा तरकारी तथा फलफुलको थोक मूल्य विवरण। फुल भेडा ठुलो प्रति केजी 15 देखि 20, आलु रातो प्रति केजी 10 देखि 12, आलु सेतो प्रति केजी 8 देखि 10, प्याज सुकेको प्रति केजी 15 देखि।
सुभाष देवी चौधरीलाई बजारमा तरकारीको भाउ कति छ भनेर चिन्ता गरिरहनु पर्दैन। आफ्नै हातमा भएको फोनबाट उनले सजिलै यो कुरा थाहा पाउन सक्छिन्। सुदूरपश्चिमको कैलालीका दुई मुख्य बजार धनगढी र अत्तरियाको बजारमा भएको थोक र खुद्रा मूल्य घर बसी बसी थाहा हुन्छ। सुभाष देवी भाउ बढी भएको समय पारेर बारीमा फलेको तरकारी टिप्छिन् र नजिकैको हाटतिर लाग्छिन्। कहिलेकाहीँ त उनको बारीमै आइपुग्छन् तरकारी किन्ने मानिसहरू।
सञ्चारको साधन चाहिँ भएर 16-18 नम्बर थिचेर हामी बजार भाउ पत्ता लगाएर व्यापारीहरूलाई दिने गर्छौँ।
फोनमा नोटिस बोर्ड सेवा सुरु हुनुभन्दा पहिला किसानहरू सधैँ ठगिन्थे। बजार भाउ थाहा नहुँदा तरकारी व्यापारीले बढी नाफा खाइरहेका थिए। कम दाममा किसानबाट तरकारी किनेर ल्याउने र बढी दाममा उपभोक्तालाई बेच्न पाएका थिए व्यापारीहरूले। यसो हुँदा न त किसानले नै पैसा पाउँथे न त उपभोक्ताले नै सस्तोमा तरकारी खान पाउँथे।
यो भाउ छ, यो भाउमा देऊ भनेर भन्थे। हामीलाई बाहिरको भाउ पनि थाहा थिएन सर, त्यही समस्या भएर उनीहरूले भनेअनुसारकै भाउमा दिन्थ्यौँ। हामीबाट 5 रुपियाँ लिएर तिनीहरू 10को भाउमा बेच्थे, त्यसरी चाहिँ गर्थे सर।
तर सानो कामले ठूलो परिवर्तन ल्याएको छ। किसानले अहिले तरकारीको मूल्य पहिलाभन्दा 2 गुणा बढी पाएका छन्। किसानले बजारमा चलेकै भाउमा तरकारी बेच्न पाएका छन्। मोबाइल फोन र लाइन फोन दुवैमा यो सुविधा छ। युरोपेली आयोगको सहयोगमा प्र्याक्टिकल एक्सन र कैलाली उद्योग वाणिज्य सङ्घको प्रयासमा 3 वर्ष पहिले यो काम सुरु भएको हो। यो सेवाले पश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चलका धेरै किसानलाई सजिलो बनाएको छ।
क्रेता र व्यापारीलाई सहयोग पनि छ अनि किसानलाई पनि सहयोग। 10 रुपियाँ 5 रुपियाँ किलोको हिसाबले नै मार्केटमा उनीहरू 40 रुपियाँ बेच्थे, त्यो स्थिति थियो। सूचना प्रविधिले गर्दाखेरि डोटीको व्यापारीले यहाँ आउनु पर्दैन, आज के रेट बिक्यो काउली भन्ने कुरो थाहा हुन्छ। डोटी डडेलधुरा यहाँको मार्केट भनेको डोटी, डडेलधुरा, बैतोडी, कोहलपुर, दाङ, सुर्खेत त्यहाँसम्म हाम्रो यहाँको माल जान्छ, थोकमा नेपालगञ्जसम्म जान्छ।
खेतमै तरकारीको भाउ सुन्न सकिने चाँजोपाँजो मिलाउने कामका लागि कैलाली उद्योग वाणिज्य सङ्घले छुट्टै विभाग बनाएको छ। यसले अत्तरिया र धनगढी बजारमा किनबेच हुने तरकारीको मूल्य दिनदिनै बुझेर राख्छ।
प्रत्येक दिन अत्तरिया र धनगढी हाट बजारमा तरकारीको थोक मूल्य के छ भनेर 5-6 जना चाहिँ यो तरकारी फलफुलसँग सरोकार राख्ने अनि व्यवसायीहरूसँग सम्पर्क गरेर त्यसको रेट कलेक्सन गर्नुहुन्छ थोक मूल्य। अनि त्यो थोक मूल्यलाई चाहिँ त्यो कम्प्युटरमा चाहिँ इन्ट्री गरिसकेपछि त्यो कम्प्युटरको सफ्टवेयरले नै आफै चाहिँ एभरेज प्राइस चाहिँ त्यसले दिन्छ र त्यो चाहिँ त्यसपछि त्यसलाई हामी त्यो टेलिफोनमा अपडेट गर्छौँ र प्रत्येक 24 घन्टामा त्यो प्राइस चाहिँ अपडेट हुन्छ।
कैलालीका दुईटा बजारमा मात्रै दैनिक 12 लाख रुपियाँको तरकारी बिक्री हुने अनुमान छ। कैलाली उद्योग वाणिज्य सङ्घकै अनुमानलाई आधार मान्दा पनि यहाँको बजारमा आउने मध्ये आधा तरकारी नेपालमै उत्पादन हुन्छ। यसरी दिनौँ 6 लाख रुपियाँ बराबरको तरकारी नेपाली किसानले नै उत्पादन गर्छन्। फोनमा बजार भाउ थाहा पाउँदा 10 देखि 12% सम्म बढी रकम कृषकले पाउँछन्।
यसरी बढेको मूल्य हिसाब गर्दा कैलालीमा मात्रै दैनिक 1 लाख रुपियाँ बढी रकम किसानले पाउन थालेका छन्। तरकारीको भाउ सुनेपछि किसानले आज तरकारी बेच्ने वा नबेच्ने भन्ने निर्णय आफै लिन थालेका छन्।
यथार्थ चाहिँ एउटा हुने, तर त्यो बिचका चाहिँ व्यापारीले चाहिँ त्यो बजारको रेटभन्दा धेरै न्यून चाहिँ रकम तिरेर किसानहरूबाट कलेक्सन गर्ने र बजारमा ल्याएर म्याक्सिमम फाइदा कमाउने जुन एउटा त्यति बेलाको परिपाटी थियो त्यो चाहिँ अहिले ब्रेक भएको छ।
हिजोआज फोन जताततै उपलब्ध छ। यसको प्रयोगले दैनिक जीवन सरल बन्दैछ। देशभरिका साना किसानले यसरी नै फोनबाट फाइदा लिन पाउने हो भने तरकारीको मूल्यबाट मात्रै दिनौं हजारौं किसानले लाखौं फाइदा पाउने पक्का छ।
प्रविधिले गरिबी घटाउन सहयोग गर्नुपर्छ। यो त्यसैतर्फको एउटा सानो प्रयास हो। तपाईको गाउँठाउँमा समेत यस्ता प्रविधिले सहयोग पुर्याएको छ भने हामीलाई लेखी पठाउनुहोला। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, थापाथली, काठमाडौँ। हाम्रो इमेल ठेगाना हो nepage@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युब मार्फत पनि हेर्न सकिन्छ, जसका लागि फेसबुकमा आँखीझ्यालसँग साथी बन्नुहोस् र त्यहाँ राखिएको लिङ्क खोल्नुहोस्, अथवा युट्युबमा सोझै आँखीझ्याल नेफेज टाइप गरी पुराना र नयाँ अङ्क हेर्नुहोस्। हवस् त आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।